नमस्कार, म शिक्षक अम्बादत्त जोशी। आज म तपाईहरुलाई जियोजेब्राको प्रयोग गरेर एउटा क्युब कसरी बनाउने अर्थात् घनको निर्माण कसरी गर्ने भन्ने कुरा बताउन गइरहेको छु, जुन शिक्षक तथा विद्यार्थी भाइबहिनीहरूको लागि पनि एकदम महत्त्वपूर्ण रहनेछ। सर्वप्रथम यो जियोजेब्रा एप्लिकेसन हो, हामीले यहाँ देख्न सक्छौँ। सर्वप्रथम यहाँ भ्यू अप्सनमा गएर 3D अप्सनमा क्लिक गरेपछि हाम्रो यहाँ 3D देखिनेछ र त्यसपछि एउटा बिन्दु लिने, एउटा पोइन्ट क्रिएट गर्नुपर्दछ। मैले यहाँ पोइन्ट अप्सनमा गएर एउटा पोइन्ट क्रिएट गर्दछौँ। सर्वप्रथम हामी ओरिजिन पोइन्ट 0, 0 क्रिएट गर्दछौँ। हामी स्पष्टसँग देख्न सक्छौँ यहाँ पोइन्ट ए 0, 0, 0 देखिएको छ र त्यसपछि एउटा अर्को पोइन्ट जतिसुकै लिने हुन्छ। मैले अहिले 4 युनिट भएको एउटा एक्स एक्सिसमा पोइन्ट लिए, जहाँ 4, 0, 0 जसको निर्देशाङ्क रहेको छ। अब इनपुट बारमा गएर तलपट्टि इनपुट बारमा गएर हामीले एउटा पोइन्ट सी क्रिएट गर्नुपर्दछ। सी इक्वल टु लेखेर एउटा कोष्ठ दिने, सिफ्टसँग 9 थिचेर, जसको निर्देशाङ्क 4, 4, 0 हामीले क्रिएट गर्नुपर्दछ। अब यसपछि यो सी बिन्दु क्रिएट गरिसकेपछि हामीले यहाँ स्पष्ट देख्न सक्छौँ यो बिन्दु ए, यो बिन्दु बी, यो बिन्दु सी। अब बिन्दु सी क्रिएट गरिसकेपछि फेरि हामीले इनपुटमा गएर CUBE cube type गरेर यहाँ हामी देख्न सक्छौँ। क्युब टाइप गर्ने बित्तिकै हाम्रो पोइन्ट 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 भन्ने अप्सन हामीले चुज गर्नुपर्ने हुन्छ, किनकि तीनवटा पोइन्ट हुँदै जाने हामीले एउटा क्युबको रचना गर्दैछौँ। त्यसपछि पोइन्टको ठाउँमा पोइन्ट ए अनि पोइन्ट बी अनि पोइन्ट सी हामीले यहाँ लेख्नुपर्ने हुन्छ र इन्टर थिच्ने बित्तिकै यहाँ हामी एउटा क्युब देख्न सक्दछौँ। अब यो एउटा क्युब बनिसकेको छ। अब यसलाई हामी यसरी मुभ गरेर पनि हेर्न सक्दछौँ। अब यसपछि अब म तपाईहरुलाई यसको जाली कस्तो हुन्छ, हाम्रो यो कक्षा 6-7 देखि नै एउटा घनको जाली बनाउनुहोस्, एउटा कोणको जाली बनाउनुहोस् भन्ने विभिन्न प्रश्नहरू अर्थात् हामीले सिक्नुपर्ने हुन्छ। त्यसैले अब यो क्युबको जाली कस्तो हुन्छ भनेर म आज तपाईहरुलाई बताउन गइरहेको छु, जुन विद्यार्थी भाइबहिनीहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। सर्वप्रथम यो क्युबलाई मैले फरक कलरद्वारा डिजाइन गरेँ, जसको लागि मैले यहाँ क्युबमा सेलेक्ट गर्ने र त्यसपछि यहाँ 3D graphics भनेको छ र यो अप्सनमा क्लिक गर्ने बित्तिकै हामीलाई यहाँ कुन कलरमा यसलाई डिजाइन गर्ने हो अप्सन देखाउँछ। हामीले आवश्यकता अनुसार आफ्नो इच्छा अनुसार कलर राख्न सक्छौँ। अहिले मैले ब्लू कलरले यसलाई डिजाइन गरेँ। अब यसपछि हामीले यहाँ एउटा 3D अब्जेक्टमा क्लिक गरेर यहाँ एउटा पिरामिड भन्ने अप्सन छ, त्यसमा क्लिक गर्ने बित्तिकै हामीलाई यहाँ नेटको अप्सन दिएको हुन्छ। नेटमा क्लिक गर्ने र त्यसपछि हामीले बनाएको अब्जेक्ट ठोस वस्तु क्युबमा क्लिक गर्ने बित्तिकै हामी यहाँ एउटा क्युबको जाली भेटाउन सक्छौँ। विद्यार्थी भाइबहिनीहरूको लागि पनि यो एकदम महत्त्वपूर्ण छ, तपाईहरुले पनि यसलाई हेर्नुहोला। र अब हामी यो क्युबको जाली कस्तो हुँदो रहेछ भनेर अध्ययन गर्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, हामीलाई थाहा छ क्युब भन्ने बित्तिकै छवटा बराबर सतहहरू मिलेर बनेको बन्द आकृतिलाई घन अर्थात् क्युब भनिन्छ। त्यसैले यहाँ हामी स्पष्टसँग देख्न सक्छौँ यो क्युबमा छवटा बराबर सतहहरू छन्। यिनीहरूलाई फोल्ड गर्ने बित्तिकै फोल्ड हामीले गर्यौँ भने एउटा घन बन्दछ। जस्तै हेरौँ त, अब म यी छवटै सतहहरूलाई फोल्ड गरेर एउटा घन बनाउन गइरहेको छु। जस्तै विद्यार्थी भाइ बहिनीहरूले हेर्नुहोला, म यो स्लाइडर पनि हाम्रो आफै क्रिएट भइदिन्छ। यो स्लाइडरलाई यसरी हामीले चलाउने बित्तिकै यहाँ यी छवटै सतहहरू आफैमा फोल्ड हुने गर्छन्। फोल्ड भएर एउटा क्युब बन्यो। हेर्नुहोस् त, फेरि हामी यसलाई ड्र्याग गरेर हेर्न सक्छौँ। यी छवटा सतहहरू फोल्ड भएर एउटा क्युब बनेको हामी यहाँ स्पष्ट रूपले देख्न सक्छौँ। त्यसैले हामीलाई एउटा घनको जाली बनाउनुहोस् अर्थात् घनको जाली कस्तो हुन्छ भन्ने प्रश्नको उत्तरमा हामी जुन तलतिर बेसतिर रहेका छवटा सतहहरू हामीले यहाँ देख्न सक्छौँ, यी छवटा सतहहरू हामी बनाउन सक्छौँ। यसरी हामीले फोल्ड गर्यौँ भने यी छवटा सतहहरूबाट एउटा घन बनेको हामी भिजुलाइज रूपमा यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, अब मैले यसलाई विभिन्न डिजाइन गर्नु पर्यो भने 3D ग्राफिक्समा क्लिक गरेँ यहाँ। त्यसपछि यहाँ 3D ग्राफिक्सको मैले यो एक्सिस पनि हटाइदिएँ, अनि त्यसपछि यो तलको बेस प्लेन पनि हटाइदिएँ। अब हामी यसरी यो 3D ग्राफिक्सलाई हेर्न सक्छौँ। यसरी मुभ गरेर हामी छवटा सतहहरूलाई यसरी चलाउन सक्छौँ। र अब हामीले चाहेको प्रश्नको उत्तर एउटा घनको जाली बनाउनुहोस् भने तलतिर जस्तो संरचना बनेको छ यसको मुनितिर हामी हेर्न सक्छौँ। यो 1 2 3 4 5 6 वटा सतह बनेका छन्। यस्तै स्वरूप र संरचनामा हामी यसको जाली बनाउन सक्दछौँ। विद्यार्थी भाइबहिनीहरू, यो त भयो एउटा घनको जाली अर्थात् क्युबको जाली। अब सोच्नुहोस् त, क्युबमा सबै सतहहरू बराबर हुन्छन्, तर एउटा षड्मुखा अर्थात् एउटा क्युबोइडका सबै सतहहरू बराबर हुँदैनन्। अपोजिट साइड्स are identical अर्थात् अपोजिट साइडहरू बराबर हुन्छन् एउटा क्युबोइडमा। अब क्युबोइडको जाली कस्तो होला, के तपाईहरूले बनाउन सक्नुहुन्छ? यो तपाईहरूको लागि एउटा प्रश्न हो। एउटा क्युबोइडको जाली बनाउनुहोस्। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।